आज श्रावण 29 गते मंगलबार साताको तेस्रो कारोबार दिन। केही दिन यता लगातार ठूलो ठूलो अङ्कले बढेको बजारमा आज भने सामान्य गिरावट आएको छ। करिब 8 अङ्कले घटेर नेप्से इन्डेक्स 2923 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि हिजो अस्तिको आजमा केही घटेको छ। 21 अर्ब 51 करोड भन्दा बढीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बेयरिस क्यान्डल बनेको छ, सानो बेयरिस क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम पनि घटेको छ र कारोबार रकम जति घटे पनि 20 अर्बभन्दा माथि नै छ। 21 अर्ब 51 करोडभन्दा धेरैको कारोबार छ। मार्केट पार्टिसिपेसन सन्तोषजनक रूपमा लिन सकिन्छ। लगानीकर्ताहरू चाहिँ मार्केटमा हाइली इन्ट्रेस्टेड रहेको, एक्टिभली पार्टिसिपेट गरिरहेको बुझ्न सकिन्छ। उत्साहजनक सहभागिता रहेको छ भनेर हामी भन्न सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार आज पनि ग्याप अप ओपन भएको थियो र सुरुवाती चरणमा बजार केही माथितिर गयो र आज जुन सुरुमा माथि गयो त्यो नै आजको लागि हाइएस्ट पोइन्ट डे हाई हुन पुग्यो र त्यसपछि भने बजारले एउटा राम्रो करेक्सन दियो। दोहोऱ्याएर बजार माथि जाँदा अगाडिको हाई पार गर्न सकेन। त्यसपछि भने बजार केही साइडवेज बसेर तल आएको देखिन्छ। तर पुनः आजको लागि डेलो क्रिएट गरेर भने फेरि पनि बजार माथितिर फर्किने प्रयास गरेको थियो, तर अन्त्यमा केही सेलरहरू हाबी हुँदा बजार चाहिँ केही तल आएर बन्द भएको छ। र ओभरअल यसो सर्फेसले हेर्दा बजार चाहिँ साइडवेज जस्तो देखिएको छ। तर यो बिचमा पनि ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने बजार चाहिँ जुन हिसाबले यसरी मार्केट अगाडि बढिरहेको थियो यसरी, र अहिलेसम्म पनि बजार यसरी माथितिर गइरहेको अवस्थामा छ। हिजो पनि सेयर गरेको थिएँ, 2884 भन्दा माथिको मार्केट चाहिँ भेरी लोवर टाइम फ्रेममा पनि अप ट्रेन्डमै छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भन्ने कुरा थियो र 2884 अहिले प्रोटेक्टेड छ। सो यसले चाहिँ बजार अझै पनि माथितिरै गइरहेको अवस्थामा अप ट्रेन्ड कन्टिन्यू अवस्थामै छ भन्ने बुझिन्छ। भेरी लोवर टाइम फ्रेम भनेको 5 मिनट टाइम फ्रेममा समेत बजार चाहिँ बुलिस रहेको, मार्केट अप ट्रेन्ड कन्टिन्यू गरिरहेको बुझिन्छ। एक हिसाबले भन्नुपर्दा बजार चाहिँ तलबाट माथि गइरहेको अवस्थामै छ, अप कन्टिन्यू प्याटर्नको रूपमा यसलाई लिन सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा पनि सर्फेसले यसो हेर्दा मार्केटमा केही साइडवेज बसेको देखिएको छ, कतै डिस्ट्रिब्युट भएको भइरहेको छ कि भन्ने हिसाबले हेर्न चाहिँ सकिन्छ। तर बुलिस मार्केटमा सेलरलाई चाहिँ बायरले जित्ने गर्छ, यो कुरा पनि ख्याल गर्नुपर्छ। ओभरअलमा चाहिँ के छ त स्ट्रक्चर भनेर हामी हेर्छौँ भने मार्केट 15 मिनट्स टाइम फ्रेममा पनि बुलिस नै छ। हामीले यदि स्ट्रक्चर वाइज हेर्छौँ भने पनि बजारले यसरी माथितिर गइरहेको अवस्था छ। जबसम्म यो पहिलो लेभल भनेको 2884 ब्रेक गर्दैन तबसम्म मार्केटको चान्सेस भनेको वा मार्केटको मोमेन्टम भनेको चाहिँ स्ट्रङ बुलिस, भेरी स्ट्रङ बुलिसमा छ भनेर बुझ्न सकिन्छ। 2884 ब्रेक गरेपछि मोमेन्टम लुज गर्छ, त्यसपछि हामी केही ठुलो करेक्सनको एक्सपेक्ट गर्न सक्छौँ। अहिले चाहिँ 2884 भन्दा माथिको मार्केट चाहिँ स्ट्रङ अप ट्रेन्ड नै छ भनेर बुझ्न सकिन्छ। बजार केही तल फल हुने प्रयास गरे पनि खासै भ्यालिड गर्न सकेको छैन। इमिडिएटली बजार चाहिँ माथितिर फर्किने अवस्था भइरहेको छ। अहिले 15 मिनट्स टाइम फ्रेममा पनि 2884 मा भन्दा माथिको मार्केट चाहिँ स्ट्रङ अप ट्रेन्डको रूपमा लिन सकिन्छ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस नै छ र मार्केटले चाहिँ अगाडिको हाईलाई पार गर्दै माथितिर गएर हाई फर्मेसन छ र यो अझै पनि कन्फर्म भइसकेको छैन। स्टिल मार्केट चाहिँ माथितिरै गइरहेको अवस्थामा देखिन्छ आवरली टाइम फ्रेममा पनि। र यदि बजार माथि जाँदा जाँदै मार्केट त कुनै समय फल त हुने हो, यदि मार्केट यसरी यही लेभलबाट माने फल हुन्छ भने पनि अथवा केही माथि गएर फल हुन्छ भने जबसम्म मार्केट 2630 भन्दा माथि रहन्छ यो मुभलाई चाहिँ एउटा माइनर र नर्मल करेक्सनको रूपमा मात्र हामीले लिन सक्छौँ र बजार चाहिँ फेरि केही तल आएर माथितिर यात्रा तयार गर्छ भनेर सकिन्छ। यदि 2630 ब्रेक हुन्छ भने त्यसपछि बल्ल बजारले चाहिँ अलिकति ठुलो करेक्सन लिन्छ कि भन्ने हिसाबले पुनः मार्केट एउटा डाउन ट्रेन्ड चाहिँ केही समय जान्छ कि भन्ने हिसाबले लिन्छ। 2630 भन्दा माथिको मार्केट आवरली टाइम फ्रेममा बुलिस नै रहन्छ भनेर हामीले हेर्न सक्छौँ।
अरू एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एसएमसी को कोर्स गर्न चाहनुहुन्छ, the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ र यो क्यान्डलले चाहिँ यसरी बढिरहेको बजार अब केही अलिकति केही करेक्सनमा जान्छ कि भन्ने खालको अर्थ चाहिँ राख्छ, तर यो क्यान्डल भ्यालिड हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हेर्न जरुरी छ। सो यदि भोलिको मार्केट चाहिँ 2891 भन्दा तलतिर लाग्छ भने चाहिँ, विशेष गरी हामीले अघि लोवर टाइम फ्रेमबाट हेरेको 2884 हेरे पनि हुन्छ। यदि मार्केट 2884 भन्दा तलतिर लाग्छ भने चाहिँ बजार अलिकति यो डेली टाइम फ्रेम केही करेक्सन आउँछ कि भन्ने खालको हिसाबले हामीले हेर्न सक्छौँ। केही रेड क्यान्डल्सहरू बनेर बजारले चाहिँ एउटा सेलिङ दिन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। त्यो पनि एउटा नर्मल करेक्सन, एकदम भेरी माइनर करेक्सनको रूपमा जुन अगाडि करेक्सन आएको छ यही टाइपको करेक्सन लिन सकिन्छ 2630सम्म। 2630 भन्दा तल झरेपछि चाहिँ यो करेक्सन अलिकति ठुलो हुन सक्ने स्थितिहरू र एउटा म्यानिपुलेसन, एउटा ट्र्याप हुन सक्ने सम्भावना धेरै रहन्छ। 2630 भन्दा माथिको मार्केट चाहिँ स्ट्रङ अप ट्रेन्डै रहन्छ, यसरी माथितिर जान सक्छ। यसको लागि त सुरुमा आजको लो नै ब्रेक गर्नुपर्ने हुन्छ। प्रायः जस्तो एउटा बेरिस क्यान्डल बन्यो, अब यो माथिल्लो लेभलमा छ, मार्केटले के गर्छ भोलि हेर्न जरुरी छ। प्रायः चाहिँ यो बेरिस क्यान्डल बने पनि लगतै त्यही क्यान्डलमा सपोर्ट लिएर त्यही क्यान्डलबाटै बजार माथितिर गएको देखिन्छ। यहाँ हेर्न सक्छौँ, यहाँ हेर्न सक्छौँ। सो यहाँ कस्तो किसिमको प्याटर्न बन्छ त्यो हामीले हेर्न पर्ने हुन्छ। सो यदि 2884 भन्दा तलतिर लाग्छ भने चाहिँ अलिकति केही सप्लाई जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। त्यसमा पनि हामीले यो जुन यो बुलिस क्यान्डल छ यो सुरुमा भनेको यसलाई नै एउटा डिमान्ड जोनको रूपमा लिन सकिन्छ। तर यदि यहीँबाट बजार चाहिँ आजको लो ब्रेक नगरेर माथि जान्छ भने माथितिर जान सक्नुहुन्छ। आजको क्यान्डलले चाहिँ सर्फेसले हेर्दा चाहिँ यसरी गइरहेको बजार एउटा रिभर्स गर्छ जस्तो देखिन्छ। अब यो क्यान्डल भ्यालिड हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न जरुरी छ। भोलिको मार्केट 2891 भन्दा तलतिर चाहिँ क्लोज गर्छ भने त्यसपछि अलिकति केही ठुलो करेक्सन, कम्पेरिटिभली ठुलो करेक्सन हुन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र बजार बढ्दै जाँदाखेरि सबै सेक्टर र सबै स्टक्सहरू फरक फरक तरिकाले मुभ भइरहेका छन्। आफ्नो प्रफिट कुन जुन राम्रो गेन भएको स्टक्सहरूमा यदि ट्रेडर्सहरू हो भने केही पर्सेन्टेज प्रफिट बुक गर्दै पनि जाँदै गर्नुपर्ने हुन्छ। यो कुरा पनि ख्याल गर्न्छ। सबै पोर्टफोलियो एकैचोटि एक्जिट गर्नु चाहिँ बुद्धिमानी हुँदैन र एउटा एक लेभलमा केही सेल गर्दै जाने, 20-30%, 40-50% सेल गर्दै जाने, त्यो पनि गर्ने। र फेरि तल आउँदाखेरि चाहिँ धेरै ठुलो करेक्सनको एक्सपेक्टेसन नगरिकन आफ्नो पार्टिकुलर स्टकमा केही करेक्सन हुन थालेपछि बाई गर्दै जाने, त्यो हिसाबले नै हामी अगाडि बढ्न सक्छौँ। यो एउटा पनि इन्फर्मेसन सेयर गर्न चाहेँ। अब कन्क्लुजनतर्फ जानु पर्दाखेरि चाहिँ डेली टाइम फ्रेममा अब यो लगातार घटेपछि केही करेक्सनमा जान लगातार केही दिन बढेपछि केही करेक्सनमा जान खोजेको हो कि जस्तो अर्थ राख्छ। अब यो भ्यालिड हुन्छ कि हुँदैन, अहिलेसम्म कतै पनि हेर्छ भने दुईवटा बुलिस बियरिस क्यान्डल सँगै बनेको छैन। सो अब भोलिको दिनमा कस्तो प्याटर्न बन्छ त्यो हेरौँ। त्यसपछि यदि आवरली टाइम फ्रेममा नि हेऱ्यो भने आवरली टाइम फ्रेममा त साइडवेज मात्र, खासै केही प्याटर्न स्ट्रक्चर केही बिग्रेकै छैन। बजार तलबाट माथि गइरहेको अवस्थामा यसरी माथि अप कन्टिन्यू ट्रेन्ड अथवा प्याटर्नमै रहेको छ। र 5 र 15 मिनटमा मार्केट केही साइडवेज देखिए पनि स्ट्रक्चर वाइज बुलिस नै छ। मार्केट अलिकति केही ठुलो करेक्सन जान्छ कि भन्नको लागि चाहिँ यदि 15 मिनटको टाइम फ्रेममा समेत बजार चाहिँ यदि 2884 भन्दा तलतिर क्लोज गर्छ भने चाहिँ अलिकति केही ठुलो करेक्सन हुन्छ कि भन्ने हेरिन्छ। र अलिकति पोजिसन हेर्ने हो भने चाहिँ बजारले चाहिँ यो डेली टाइम फ्रेममा यदि 2891 भन्दा तलतिर लाग्छ भने मात्र बजार चाहिँ केही तलतिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। ओभरअल मार्केट मोमेन्टम बुलिस नै छ भन्ने हिसाबले, स्ट्रङ बुलिस नै छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भनेपछि गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।